ल आज चाहिँ हामी यो संगठित संस्था अप्राविधिक सहायक स्तरको प्रथम चरणको पूर्व योग्यता परीक्षा चाहिँ हैन 82 7 महिना 15 मा भएको हेरौँ। प्रश्न नम्बर 1 मा हेरौँ। निम्नमध्ये कुन राष्ट्र दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको संगठन एसियानको संस्थापक सदस्य होइन भनेर भनेको छ हैन। यसको चाहिँ यो मध्ये कुन चाहिँ होइन भनेर भनेको छ। यसमा चाहिँ यसको एन्सर चाहिँ हो कम्बोडिया है। अनि यो एसियन राष्ट्रहरूको यो संगठनमा चाहिँ संस्थापक सदस्य चाहिँ कुन होइन भनेको छ। एसियनको संस्थापक सदस्यमा चाहिँ हाम्रो कुन होइन त? यसको उत्तर चाहिँ कम्बोडिया चाहिँ होइन, अरू चाहिँ थाइल्यान्ड, इन्डोनेसिया र मलेसिया चाहिँ हो है त। त्यस्तै अब हामी प्रश्न नम्बर 2 मा जाउँ। एक हर्स पावर भनेको चाहिँ यो हर्स शक्ति भनेको चाहिँ बराबर कति वाट हुन्छ भनेको छ। 1 हर्स पावर इक्वल टु कति वाट भनेको छ हैन। त्यो भनेको चाहिँ 746 चाहिँ वाट हुन्छ है एक हर्स पावर भनेको चाहिँ। त्यस्तै अब हामी अर्कोमा जाउँ, प्रश्न नम्बर 3 मा। 3 मा चाहिँ टेलिफोनको आविष्कार कसले गरेका हुन् भनेको छ। यसको सही उत्तर हो एलेक्जेन्डर ग्राम बेलले चाहिँ टेलिफोनको आविष्कार गरे। 4 मा छ कम्प्युटरका अवयवहरूलाई यसका मुख्य कार्यसँग जोडा मिलाउनुहोस् र दिएका कोडहरूबाट सही विकल्प छान्नुहोस् भनेको छ। अब यसमा चाहिँ के छान्ने भने सिपियु को काम के हो त हैन, र्यामको के हो, हार्ड ड्राइभको के हो र जिपियु को के हो भनेको छ। डेटालाई स्थायी रूपमा भण्डारण गर्छ भनेको छ। कसले गर्छ त स्थायी रूपमा चाहिँ हार्ड ड्राइभले चाहिँ स्थायी रूपमा चाहिँ के गर्छ त भण्डारण गर्छ हैन। अनि त्यस्तै अर्को भनेको चाहिँ हाम्रो डेटा निर्देशक प्रशोधन कसले गर्छ? सिपियुले गर्छ हैन। डेटा निर्देशनहरू प्रशोधन कसले गर्छ त? सिपियुले गर्छ। त्यो कतिमा छ? एमा छ। ए भनेको हाम्रो सिपियुले गर्छ। अनि त्यस्तै भनेको त्यसपछि अस्थायी डेटा भण्डारण चाहिँ केमा हुन्छ त भने र्याममा हुन्छ। अनि यो चाहिँ के हुन्छ? अस्थायी डेटा भण्डारण र्याममा हुन्छ। अनि जिपियु भनेको चाहिँ एउटा ग्राफिक्स प्रशोधनको कार्य हो, यो ग्राफिक्स हो कि जिपियु भनेको, त्यही भएर यो 4 मा भयो, ग्राफिक्सको कार्य गर्दछ, त्यही भएर एन्सर भयो ए। अब प्रश्न नम्बर 5 मा जाउँ। भिटामिन ए को कमीले लाग्ने रोग तलका मध्ये कुन हो भनेको छ। यसमा चाहिँ यसको सही उत्तर हो कमजोर दृष्टि र अन्धता भनेको पुअर भिजन एन्ड ब्लाइन्डनेस हो। अरू भनेको यो गलगाँड पनि हुँदैन, अनि त्यसपछि त्यो पनि हुँदैन, त्यही भएर यसको एन्सर हो कमजोर दृष्टि र अन्धता, पुअर भिजन एन्ड ब्लाइन्डनेस। त्यस्तै प्रश्न नम्बर 6 मा भनेको छ नेपाल कबड्डी लिग 2025 को विजेता टोली कुन हो? 2025 को कबड्डी लिगको विजेता टोली कुन हो त? जनकपुर नाइट्स हो है। त्यसपछि प्रश्न नम्बर 7 मा भनेको छ तलका मध्ये कुन कार्य नेपाल राष्ट्र बैंकको होइन भने? नोट निष्कासन गर्नु पनि हो, मौद्रिक नीति पनि निकाल्नु पनि हो, ठूला व्यापारिक फर्मलाई ऋण दिनु चाहिँ राष्ट्र बैंकको काम होइन र वाणिज्य बैंकहरूको सुपरिवेक्षण पनि गर्नु हो। त्यही भएर सी एन्सर चाहिँ यसको एन्सर भयो है त। यसको चाहिँ ठूला व्यापारिक फर्मलाई ऋण प्रदान गर्नु चाहिँ यसको काम होइन। अर्को छ हाम्रो प्रश्न नम्बर 8 मा। 8 मा भनेको छ नेपाल धितोपत्र बोर्डको स्थापना कहिले भएको हो भनेको छ। यसको सही उत्तर हो विक्रम सम्वत 2050 साल जेठ 25 गते जुन 7 1993 मा भएको हो। त्यसै गरी अब तपाईहरुलाई सोधेको छ प्रश्न नम्बर 9। 9 मा भनेको छ नेपालका सबै सरकारी खाताहरूको अन्तिम लेखा परीक्षण गर्ने जिम्मेवारी कुन निकायको हो भनेको छ। यसको सही उत्तर हो महालेखा परीक्षकको कार्यालयले गर्दछ अन्तिम लेखा परीक्षण। अर्को छ तपाईहरुलाई 10 नम्बरमा सोधेको छ सार्वजनिक संस्थानका कर्मचारीको छनौट लोकसेवा आयोगबाट गर्ने व्यवस्था नेपालको संविधानको कुन धारामा रहेको छ भनेको छ। यसको सही उत्तर हो धारा 243 मा रहेको छ। त्यस्तै हामी यो क्वेसन नम्बर 11 मा सोधेको छ व्यवस्थापन करार अन्तर्गत सञ्चालनमा रहेको संस्थान तलका मध्ये कुन हो भनेको छ। व्यवस्थापन करार अन्तर्गत रहेको सञ्चालनमा रहेको भनेको तलका मध्ये कुन हो भनेको छ। त्यो चाहिँ हाम्रो कुन हो त? कृषि औजार कारखाना हो, अरू चाहिँ होइन।
है। कृषि औजार कारखाना चाहिँ करारमा रहेछ, जो महावीर पुनले सञ्चालन गरिरहेका छन् नि। त्यस्तै प्रश्न नम्बर 12 छ, नेपालको अर्थतन्त्रमा सार्वजनिक संस्थाको भूमिका दिएका मध्ये कुन होइन भनेको छ। सार्वजनिक संस्थाको भूमिका दिएका मध्ये कुन होइन त होइन? आर्थिक तथा पूर्वाधार विकास गर्नु हो, आधारभूत सेवा र बजार नियमन गर्नु चाहिँ होइन। सो त्यही भएर यसको एन्सर यो नै हुने भयो। अनि यसको एन्सर हुने भयो। त्यस्तै प्रविधिको विकास र नवोत्पादन पनि गर्नुपर्ने हुन्छ, अनि सामाजिक विकास र सङ्कट व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ। त्यही भएर यसको उत्तर हो आधारभूत सेवा र बजार नियमन चाहिँ गर्नु परेन। प्रश्न नम्बर 13 मा भनेको छ, तल दिएका मध्ये संस्थागत सामाजिक उत्तरदायित्वको क्षेत्र कुन हो भनेको यो चाहिँ वातावरणीय संरक्षण, सामुदायिक विकास र शिक्षामा योगदान, यो तिनटै हुनु पर्यो। कर छली चाहिँ होइन है त, यसको एन्सर हो कर छली। त्यही प्रश्न नम्बर 14 मा छ, नेपालको औद्योगिक क्षेत्र अन्तर्गत कतिवटा सार्वजनिक संस्थानहरू रहेका छन्? औद्योगिक क्षेत्र अन्तर्गतको भनेको त्यो चाहिँ कतिवटा छन् त? 10वटा छन् है। प्रश्न नम्बर 15 मा चाहिँ नेपालको पूर्वाधार निर्माण कम्पनी लिमिटेडलाई सार्वजनिक संस्थानहरूको वर्गीकरण कुन क्षेत्र अन्तर्गत समावेश गरिएको छ? पूर्वाधार निर्माण कम्पनीहरू चाहिँ सेवा सर्भिस क्षेत्र अन्तर्गत राखेको छ है, ठेकेदारहरूको कम्पनीहरूलाई, कन्स्ट्रक्सन कम्पनीहरू। त्यस्तै 16 मा भनेको छ नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो भनेको छ। नेपालको पहिलो सार्वजनिक संस्थान हो विराटनगर जुट मिल। त्यस्तै प्रश्न नम्बर 17 मा भनेको छ कार्यालय व्यवस्थापनका प्रमुख उद्देश्यहरूका सन्दर्भमा सही विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ। अब यसमा कार्यालय व्यवस्थापनका उद्देश्यहरूको सही विकल्प कुन हुन सक्छ त भने, अनि व्यवस्थापन गर्नको लागि चाहिँ कार्यकुशलता, प्रभावकारिता र कानुनको शासन, efficiency, effectiveness, rule of law भन्ने चाहिँ रुल अफ ल चाहिँ भएन, कानुनको शासन चाहिँ सबैमा हुनुपर्ने भयो। जोखिम न्यूनीकरण, अनुशासन र कार्यक्षमता भनेको रिडक्सन त्यो पनि भएन। सेवा प्रवाह, अनुशासन र कानुनको शासन पनि भएन। कार्यकुशलता, प्रभावकारिता र उत्पादकत्व, इफेक्टिभनेस एन्ड प्रोडक्टिभिटी, त्यही भएर यसको एन्सर भयो डी, आइभी मात्र भनेर है। त्यस्तै यसको आइभी भयो भनेपछि हैन, अब चाहिँ हामी क्वेसन नम्बर 18 मा जाउँ है त। क्वेसन नम्बर 18 मा के भनेको छ भने तल दिएका मध्ये विद्युत शासन प्रणालीको फाइदा कुन होइन भनेको छ। विद्युतीय शासन प्रणालीको फाइदा कुन होइन त? पारदर्शिता बढ्नु चाहिँ के हो? फाइदा हो। सेवा प्रवाह छिटो हुनु पनि फाइदा हो। अनि डीमा छ सेवा प्रवाहको खर्च कम हुनु पनि फाइदा हो भने नागरिकको सहभागिता कम हुनु चाहिँ के हो? घाटा हो। यसमा चाहिँ नागरिकको सहभागिता कम हुने भयो, कोठाबाटै हुने भयो, त्यो सबैको डिस्कस भएर एक ठाउँमा आउने भएन हैन, ई गभर्नेन्समा। त्यस्तै अब हामी अर्कोमा जाउँ 19 मा, सार्वजनिक बडापत्रबाट तलका मध्ये के फाइदा हुन्छ भनेको छ हैन। चाहिँ 19 मा के भनेको छ भने सार्वजनिक बडापत्रबाट तलका मध्ये के फाइदा हुन्छ हैन। यसमा चाहिँ हामी 1 नम्बरमा छ, यसको सही उत्तर हो सेवाग्राहीलाई सेवा कहाँबाट लिने भन्ने जानकारी प्राप्त हुन्छ, सार्वजनिक सेवा पत्र त्यही हो उद्देश्य है। 20 मा जाउँ, कार्यालय कार्यविधि किन आवश्यक हुन्छ? कार्यालय त्यो चाहिँ किन हुन्छ त? काममा एकरूपता, दक्षता र जवाफदेहिता सुनिश्चित गर्नको लागि कार्यालय कार्यविधि चाहिँ आवश्यक हुन्छ, युनिफर्मिटी, एफिसियन्सी एन्ड एकाउन्टेबिलिटीको लागि। त्यस्तै प्रश्न नम्बर 21 मा जाउँ, तलका कार्यहरूको प्रक्रियागत क्रम मिलाई सही विकल्प छान्नुहोस् भनेर भनेको थियो। पहिलो नम्बरमा त अब दर्ता आउने भइहाल्यो, दर्ता थर्डवाला एकमा भयो। त्यसपछि हाम्रो दर्तापछि के आउँछ? तोक आदेश आउँछ, 2 1मा भयो हैन। त्यसपछि 3मा चाहिँ हाम्रो टिप्पणी उठान र अन्तिममा निर्णय हुन्छ। यसको सही उत्तर हो डी। त्यस्तै यो 3-4 वटा क्वेसन चाहिँ आइक्यू सोधेको रहेछ यसमा। अब यसको चाहिँ सल्भ गरेर नै यहाँ एन्सर लेखेको छ, सल्भ चाहिँ अब तपाईहरुले आफैले गर्न सक्नुहुन्छ है। ए र बी मिलेर एउटा काम 12 दिनमा गर्न सक्छन्, एले मात्र सोही काम 20 दिनमा गर्न सक्छ भने बीले मात्र सो काम कति दिनमा गर्न सक्छ भनेर पहिला अब ए र बी को दिया छ अनि एले गर्ने काम पनि दिया छ भने ए को मात्र इफिसियन्सी निकाल्न सकिन्छ। ए र बीबाट ए को घटायो भने बी को आउँछ, त्यही अनुसार हामीले निकाल्न सक्छौँ 30। अनि कुनै वस्तुमा 25% छुट दिइन्छ, प्रोमो कोड लागू भएर ग्राहकले 8% नगद फिर्ता जित्छ भनेको पहिला 25% घटाउनु पर्यो र फेरि 8% जोड्नु पर्यो। त्यसरी चाहिँ हाम्रो कति हुने भयो त 31% हुन्छ है। टोटलमा चाहिँ इफेक्टिभ डिस्काउन्ट चाहिँ कति हुन्छ त 31% हुन्छ उसलाई, हाम्रो ग्राहकलाई हैन। त्यही भएर अनि प्रश्न नम्बर 24 मा भनेको छ कुनै एक निश्चित रकमको सामान एउटै वार्षिक ब्याज दरमा 2 वर्ष 3 महिना र 3 वर्ष 9 महिना प्राप्त हुने साधारण ब्याजको अनुपात कति हुन्छ? 2 वर्ष 3 महिनामा पनि निकाल्नु पर्यो अनि त्यसकै 3 वर्ष 9 महिनामा पनि निकाल्नु पर्यो र त्यसको अनुपात गर्यो भने 3:5 आउँछ है। यसको एन्सर आउँछ। अनि अर्को एउटा छ डाइसको हैन। एउटा डाइस र सिक्का एकैपटक माथि उफाल्दा डाइसमा 3 आउने र सिक्कामा हेड पर्ने सम्भावना पत्ता लगाउनुहोस् भनेको छ। दुईटैलाई जोड्यो भने चाहिँ कति आउँछ त 1/12 आउँछ है त। यसको एन्सर हो 1/12। त्यस्तै 26 नम्बरमा छ यो यदि एउटा निरन्तर श्रेणीमा मध्यक भनेको यो एक्स बार भनेको 24 र नम्बर चाहिँ यति छन् भने यसको मान पत्ता लगाऊ भनेको चाहिँ त्यसको मान चाहिँ हाम्रो ए को मान चाहिँ 40 आउँछ है। त्यस्तै क्यास्पियन सागरलाई तलका मध्ये कुनले सही व्याख्या गर्दछ भनेर भनेको छ। यो चाहिँ क्यास्पियन सागर भनेको विश्वको सबैभन्दा ठुलो पानी भएको ताललाई चाहिँ क्यास्पियन सागर भन्छ। यो नै यसको एन्सर हो। अनि अर्को छ हाम्रो 28 नम्बरको जोडा मिलाउ छ। यसमा चाहिँ को केसँग सम्बन्धित छ टक्क जोडा मिलाउने भनेको छ। अब रकिज भयो हैन। रकिज चाहिँ हाम्रो केमा छ भने चाहिँ उत्तर अमेरिकामा छ। अनि अल्पास चाहिँ हाम्रो अल्पस चाहिँ केमा छ भनेपछि युरोपमा भयो। अनि एन्डिज चाहिँ हाम्रो कति भयो त दक्षिण अमेरिका भयो हैन। त्यसपछि हाम्रो एटलस चाहिँ कहाँ भयो अफ्रिकामा भयो। यसको एन्सर भयो ए। त्यसै गरी हामी 29 मा छ नेपालको भौगोलिकतासँग सम्बन्धित केही कथन छनौट गर्नुहोस् भनेको। गोसाईकुण्डलाई सिलुतीर्थ पनि भनिन्छ, ठिक हो। त्यस्तै मेची नदीलाई बिहारको दुःख भनिँदैन, कोशीलाई भनिन्छ। नेपालको पूर्व पश्चिम लम्बाइ 193 होइन, 885 हो। त्यो अन्नपूर्ण हिमालको उचाइ 8091 हो, यहाँ चाहिँ 201 छ होइन, यो मिलेन। सो यसको एन्सर हो ए। यसको एन्सर ए हो, गोसाईकुण्ड हो होइन। त्यसपछि 30 नम्बरमा छ एजेन्डा 21 केसँग सम्बन्धित छ भनेर भनेको छ। यसको सही उत्तर हो वातावरणसँग सम्बन्धित छ एजेन्डा 21 चाहिँ। अर्को भनेको दिगो विकासको पाँचौं लक्ष्य कुन छ भन्छ। यसको सही उत्तर हो लैङ्गिक समानता छ दिगो विकासको पाँचौं लक्ष्यमा। अनि 17वटामा पाँचौं है। प्रथम विश्वयुद्धको अन्त्य कुन सन्धिबाट भएको थियो भने चाहिँ यसको उत्तर हो the treaty of Versailles सन्धिबाट भएको थियो विश्वयुद्धको पहिलो विश्वयुद्धको अन्त्य। राजा पृथ्वीनारायण शाहले 33मा भनेको छ मकवानपुरमाथि कहिले विजय गरे भनेको छ। यसको सही उत्तर हो विक्रम सम्वत 1819 भाद्र 9 गते। त्यस्तै 34मा भनेको छ देहायका समूहसँग जोडा मिलाऊ भनेको छ। त्रिभुवन विश्वविद्यालयको प्रथम उपकुलपति भनेको सुवर्ण शमशेर हुन्। अनि त्यस्तै हाम्रो लोकसेवा आयोगको अध्यक्ष भनेको अनिरुद्ध प्रसाद सिंह हुन्। अनि प्रथम सेनापति चाहिँ हाम्रो को हुन् त भीमसेन थापा हुन् प्रथम सेनापति, सीको 2 सँग मिल्यो। अनि त्यसपछि नेपाल राष्ट्र ब्याङ्कको प्रथम गभर्नर भनेको चाहिँ हाम्रो हिमालय शमशेर जबरा हुन्। त्यस्तै हामी प्रश्न नम्बर चाहिँ हाम्रो कतिमा जाउँ त अब 35मा। नेपालको कुन आदिवासी जनजाति समुदायले सिरुवा पर्व मनाउने गर्दछ भने सिरुवा पर्व चाहिँ राजवंशी समुदायले मनाउने गर्दछ। त्यस्तै 36 नम्बरमा छ विक्रम सम्वत 2081 को मदन पुरस्कार कुन कृतिलाई प्रदान गरियो? यो चाहिँ उर्माललाई प्रदान गरियो 2081 को चाहिँ। अनि छुदेन कामी भयो होइन। अनि त्यस्तै हाम्रो 80 को चाहिँ मुकाम रण मैदान हो। त्यस्तै हाम्रो प्रश्न नम्बर अब चाहिँ हाम्रो कति छ 37मा जाउँ अब। यो चाहिँ 80 को चाहिँ मुकाम रण मैदानमा थियो, 81 को चाहिँ उनलाई भयो है। अनि त्यस्तै हाम्रो 37मा जाउँ। 37मा चाहिँ भनेको छ आर्थिक सर्वेक्षण 2081-82 अनुसार आर्थिक वर्ष 80-81 मा नेपालको कुल ग्रास्त उत्पादन उद्योग क्षेत्रमा योगदान कति रहेको छ भनेको छ। यो चाहिँ खास 80-81 को सोधेको छ है। त्यो अघिल्लो वर्ष पछि 81-82 को उसमा चाहिँ अघिल्लो वर्षको कति रहेको थियो भनेर लेखा हुन्छ नि, त्यो सोधेको छ। यसको चाहिँ 80-81 को 12.91 हो, तर 81-82 को सोधे भए चाहिँ 12.83% हुन्थ्यो। त्यही भएर यो चाहिँ कति छ 12.91 हो यसको उत्तर चाहिँ। त्यसपछि 38मा छ चालु खाताको सकारात्मक सन्तुलनले के जनाउँछ भनेर भनेको छ। यसको सही उत्तर हो निर्यात र अन्य आय स्रोतबाट प्राप्त रकम, आयात र अन्य भुक्तानी। त्यस्तै 39मा भनेको छ तल दिएका भनाइहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। गण्डकी साक्षर प्रदेश घोषणा भएको प्रदेश हो, ठिक छ। मधेस प्रदेश साक्षर प्रदेश घोषणा हुन बाँकी छ, ठिक छ। नेपालको सबै प्रदेशहरू साक्षर घोषणा भएका छन्, छैन। मधेस प्रदेश भएकै छैन। त्यही भएर फर्स्ट ठिक, सेकेन्ड ठिक अनि लास्ट थर्ड चाहिँ बेठिक भनेर टिक लगाइदिउँ है त। ओके, नेक्स्ट 40मा तलका मध्ये सबैभन्दा पछि स्थापना भएको नेपालको सार्वजनिक संस्था कुन हो भनेको छ। यसको सही उत्तर हो CDS and clearing limited चाहिँ सबैभन्दा पछि स्थापना भएको नेपालको सार्वजनिक संस्था। 41मा भन्छ नेपालको 15औं योजनाको कुल लगानी अनुमान कति रहेको थियो? यसको सही उत्तर हो 9229 अर्ब, 9229 बिलियन है। त्यस्तै 42मा भनेको छ राज्यमा कानुनको आवश्यकता सन्दर्भमा देहायका मध्ये कुन अमिल्दो छ भनेर भनेको छ। यसको सही उत्तर हो शासकको असीमित अधिकारको संरक्षण गर्न चाहिँ यसको चाहिँ अमिल्दो छ। अरू चाहिँ ठिक छ, नागरिक समान व्यवहार त्यो ठिक छ है। 43मा भनेको छ नेपाल अधिराज्यको संविधान 2047मा कतिवटा मौलिक हक थिए भनेको छ। यसको सही उत्तर हो 13वटा थिए, मौलिक हक 13वटा थिए, सही उत्तर हो 13। त्यस्तै हामी 44मा जाउँ। नेपालको संविधानका अनुसूची र तिनका व्यवस्थापित जोडा मिलाऊ भनेको छ। ल जोडा मिलाऊ। अनुसूची 1मा छ राष्ट्रिय झण्डा हैन। त्यस्तै अनुसूची 2मा छ हाम्रो के छ राष्ट्रिय गान छ। अनि अनुसूची 3मा छ निशान छाप छ। अनुसूची 4मा चाहिँ के छ जिल्लाको सूची छ, प्रदेश र त्यस अन्तर्गत रहने जिल्लाको सूची छ। त्यस्तै 45 नम्बरमा जाउँ। नेपालको संवैधानिक प्रावधान अनुसार वैदेशिक ऋण लिने अधिकार कुन निकायलाई छ भनेको यो चाहिँ सङ्घीय सरकारले मात्र वैदेशिक ऋण लिन सक्छ है, अरूले लिन पाइँदैन। त्यस्तै हाम्रो मानव अधिकारको 44मा विश्वव्यापी घोषणा 1948मा कति धाराहरू रहेका थिए भनेको चाहिँ यसको सही उत्तर हो 30वटा धाराहरू रहेका थिए। त्यस्तै क्वेसन नम्बर 47मा भनेको छ नेपालको सर्वप्रथम कूटनीतिक सम्बन्ध कायम गरेका मुलुकहरूको क्रम मिलाउनुहोस् भनेको छ। पहिलो बेलायत, दोस्रो अमेरिका, तेस्रो भारत र चौथो फ्रान्स हो हैन। त्यस्तै 48मा भनेको चाहिँ त्यो माथिको चाहिँ त्यो कुन कुन अनुसार हो हैन, तर फर्स्ट सेकेन्ड थर्ड चाहिँ अरू नै हुन्छ। कुन मितिमा राष्ट्र प्रतिनिधिहरू संयुक्त राष्ट्रसङ्घको बडापत्रमा हस्ताक्षर गरेका थिए भनेको 26 जुन 1945मा चाहिँ हस्ताक्षर गरेका थिए। त्यस्तै सार्क मध्यस्थता परिषदको केन्द्रीय कार्यालय कहाँ रहेको छ भनेको छ। यसको सही उत्तर हो इस्लामाबाद, पाकिस्तानमा चाहिँ हाम्रो अर्बिट्रेसन काउन्सिलको चाहिँ मध्यस्थकर्ताको चाहिँ छ है। 50मा चाहिँ एसियाली विकास ब्याङ्कका प्रमुख सेयर साझेदार मुलुकहरू को हुन् भनेको छ। यसको सही उत्तर हो जापान र अमेरिका हुन् है त। ल धन्यवाद तपाईहरुले भिडियो हेरिदिनु भएकोमा। Thank you so much.